मैले सबैलाई हँसाएर हिँड्छु, तर म खुलेर भावले हाँस्न नाच्न सक्दिनँ। मन्दिरमा जाँदा भाव आउँदैन। केही पढ्न लाग्यो भने पुरा पढिसक्न नपाउँदै त्यो छोडिदिन्छु। के कारणले होला? यसको समाधान के होला? हामी बाहिर खुसी हुन चाहन्छौँ, तर त्योभन्दा पनि ठुलो कुरो बिस्तारै खुसी हुन त सकिँदो रहेछ। कमसेकम जबरजस्ती म खुसी छु भन्ने देखाउन पाए राम्रो हुन्थ्यो भन्ने सोच्न थाल्छ। बिस्तारै हरेक व्यक्ति चाहन्छ कि ऊ खुसी होस्। मानव जीवन खुसीको एउटा खोज हो। जीवनको केन्द्रबिन्दु हो खुसियाली। अब यो खुसी भित्रबाट जन्मिनु पर्ने हो। कहिले पनि खुसी बाहिरबाट भित्र आउँदैन, भित्रबाट बाहिर जान्छ। खुसी आउटसाइड इन हुँदैन, अङ्ग्रेजीमा भन्ने भने इनसाइड आउट हुन्छ। यो खुसीको स्वभाव हो। किनभने खुसी तपाईँ हुनुपर्छ अनि बल्ल अरूलाई खुसी बनाउन सक्नुहुन्छ। तर हामी केही दिनमा देख्छौँ कि खुसी त हुन सकिएन, जबरजस्ती अरूलाई खुसी छु भन्ने भ्रम पार्न सक्छु कि। अब भ्रम सुरु हुन्छ, त्यहाँबाट भ्रमको खेती प्रारम्भ हुन्छ। अनि म खुसी नभइकन अरूलाई खुसी बनाउन सक्छु भन्ने एउटा गहिरो सोच, एउटा गहिरो भ्रम जीवनमा आउन थाल्छ। ठिक छ, तपाईँ अरूलाई खुसी बनाउन सक्नुहुन्छ, त्यति मात्रामा राम्रो छ, तर उदारो हाँसो कति दिन चल्छ? नक्कली हाँसो। बाहिर जतिले तपाईँको प्रशंसा गर्छन् त्यति तपाईँभित्र पीडा जन्मिन्छ कि मैले आफैलाई ठगिरहेको छु। अरूको अगाडिमा खुसी देखेर के भयो त, म आफै दुखी छु, म आफै दुखी छु। त के गर्ने, यसको समाधान के हो? सबभन्दा पहिलो निर्णय के गर्नुहोस् भने नि, खुसी हुनु मेरो अधिकार हो र खुसी रहनु मेरो कर्तव्य हो। मेरो खुसी मेरो हातमा छ भन्ने निर्णय गर्नुहोस्, पहिले सङ्कल्प गर्नुहोस्। तपाईँलाई खुसी संसारमा कसैले बनाउन सक्दैन, कसैको हातमा छैन खुसी। महाभारत भन्छ, सुखस्य दुःखस्य न कोपि दाता परो ददाति इति विमूढ रेसा। सुख र दुःख कहीँ बाहिर कसैसँग पनि छैन। बाहिरबाट कसैले दिन्छ भन्ने व्यक्ति महामूर्ख हो, पटमूर्ख हो। अरू कसैले दिन त सक्दैन, तपाईँलाई धनले पनि दिँदैन, पदले, मानले, मर्यादाले, केहीले पनि दिँदैन खुसी, जबसम्म तपाईँ भित्रबाट खुसी हुन सिक्नुहुन्न। अब यो तपाईँको निजी निर्णय हो कि म आजबाट खुसी हुन्छु, जे भए पनि म कारण खोज्दिनँ, हरेक दिन खुसीको अभ्यास गर्छु अब। र यो तपाईँको आफ्नो निर्णय हो, यो तपाईँको आफ्नो निर्णय हो, म खुसी हुन्छु भन्ने। र जो व्यक्ति खुसी हुन चाहन्छ उसलाई कसैले रोक्न सक्दैन, किनभने मेरो निर्णयमा बाधा पुर्याउन सक्ने क्षमता कसैको पनि छैन। तपाईँले भन्नुहोला मेरो यो यो परिस्थिति बिग्रिएको छ, म कसरी खुसी हुनु? ध्यान दिनुहोला, खुसी मनस्थिति हो, परिस्थिति होइन। Happiness is a state of mind, it's not the result of circumstances. खुसी आफ्नो आन्तरिक मनस्थिति हो। त्यसकारणले पहिलो त हो कि तपाईँ म आजबाट खुसी हुन्छु भन्ने निर्णय गर्नुहोस्। म अहिले यस घडी, भोलिलाई नसार्नुहोस्। भोलिलाई सार्नु आफैलाई ठग्नु हो, किनभने भोलि कहिले पनि आउँदैन। फेरि भोलि तपाईँले अर्को दिन गर्छु भन्नुहुन्छ। अहिले यस घडी पहिलो यो। दोस्रो, ध्यान सिक्नुहोस्। ध्यानले के गर्छ? तपाईँलाई भित्रबाट तपाईँभित्र लुकेको खुसियाली प्रकट गरिदिन्छ। भगवद् गीतामा एउटा श्लोक आउँछ, ब्रह्म भूत प्रसन्नात्मा न शोचति न काङ्क्षति।
जो ब्रह्मभूत भयो र प्रसन्न आत्मा भयो, न केही कुरा सोध्छ न चिन्ता गर्छ, त्यस्तो व्यक्ति मलाई मनपर्छ। भगवानले पनि खुसी व्यक्तिलाई मन पराउँछ, दुखी व्यक्ति त कसैले मन पराउँदैन, घरकै मान्छेले मन पराउँदैन। तपाईँ दुखी भएको हो कि होइन? अलि दिन दुखी अनुहार लगाउनुहोस् त, घरकै मान्छे तपाईँबाट चिडिन थाल्छन्। किनभने नि दुःख रोग हो, दुःख स्वाभाविक अवस्था होइन, खुसी स्वास्थ्य हो। त आफ्नो सङ्कल्प गर्नुहोस् कि म आजबाट खुसी रहन्छु र निरन्तर ध्यान गर्नुहोस्। ध्यानले तपाईँभित्र लुकेको त्यो अथाह खुसीको समुद्र नै एकैचोटि प्रकट गरिदिन्छ।